मलाई मन छ, मलाई धेरै नै मन छ मुभीमा काम गर्ने।
हजुर।
अघि पनि मैले भनिसकेको छु, तर मैले नपाएकै नै हो। अब ठिक छ, केही छैन, यस्तो हुन्छ। अब कति धेरै ट्यालेन्टेड छ नि अब संसारमा, दुनियाँमा छ, संसारभरि नै छ। मलाई भाइरल हुनको लागि त्यति धेरै हतार छैन, किनकि कहिलेकाहीँ भइदिन्छ त्यस्तो कुराहरू।
हजुर।
तर पनि भाइरल मलाई मन खास पर्दैन, मलाई चाहिँ टिकिरहने होइन हुन मन लाग्छ। तर अहिले चाहिँ यस्तै कुराहरू छ कि जस्तो राम्रो कुरालाई चाहिँ खास नोटिस नगरिदिने कारणले गर्दा चाहिँ त्यो कुरामा फेरि हामी चाहिँ फेरि लाग्नुपर्ने पनि हुन्छ।
हजुर। नमस्कार दर्शकवृन्द, यहाँहरू सबैजनालाई स्वागत छ। म रमेश राई र अहिले हेर्दै हुनुहुन्छ अभियान टिभी र आज मेरो साथमा हुनुहुन्छ नेपाली टोनिजा चिरण राई हुनुहुन्छ र विशेष आज उहाँको योजना अनि रिसेन्टली अहिले के गर्दै हुनुहुन्छ भन्ने बारेमा कुराकानी केन्द्रित रहनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार दाइ, सन्चै छु दाइ।
सो अहिले के गर्दै हुनुहुन्छ त रिसेन्टली?
अहिले त म खास केही गर्दैन, त्यही भिडियोहरू बनाउँछु,
हजुर।
अफिसमा बस्छु, अफिसमा मेरो अनलाइन टिभीमा अब म जब पनि गर्छु अहिले चाहिँ।
हजुर।
र कहिलेकाहीँ चाहिँ म सर्ट फाइट भिडियोहरू पनि म क्रिएट गर्ने गरेको छु। सो तपाईँहरूले साथ दिइराख्नु भयो त्यसमा चाहिँ मलाई।
पक्कै पनि। सो अहिलेको रिसेन्टली अब त्यही युट्युबहरूको बारेमा केही भिडियोहरू क्रिएट गर्दै बस्नुभएको छ। सो अरू भविष्यको बारेमा चाहिँ के सोच्नु भएको छ त?
अब भविष्यको बारेमा त अब त्यही हो, भिडियो अब कसरी हुन्छ जसरी पनि अब भिडियोमै देखिनु मन लागेको छ। अनि त्यसमा चाहिँ त्यसको लागि क्रिएटिभिटी चाहियो। अनि अब मुभीहरू चाहिँ अहिले हुने कुरा त भइरहेको छ, योजनाहरू त छ, हाम्रो टिममा चाहिँ कुरा गरिरहेको छौँ, तर पनि तत्काल चाहिँ भइहालेको छैन।
हजुर।
कसैको के नमिल्ने, कसैको के नमिल्ने, अनि त्यस कारणले गर्दा अलिकति केही काहीँ केही चाहिँ नमिलेको हो जस्तो भइरहेको छ। तर फेरि गर्ने इच्छा चाहिँ एकदमै धेरै 100% नै छ होइन।
हजुर।
जसो गर्नुपर्छ, मैले पनि आफूले पनि गर्नुपर्छ भनेर पनि मैले चाहिँ सोचिरहेको छु। र आफूले पनि युट्युबमा चाहिँ आफूलाई केही दर्शकको मायाको लागि भए पनि मैले चाहिँ हल्का त्यसरी भिडियोलाई चाहिँ मैले भिडियोहरू चाहिँ क्रिएट गर्ने गरेको छु। र मुभी नि अब खेल्न अब कसैले अफरै गर्नु भएन भने पनि आफैले पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा सोच छ, धारणा छ। अहिले तत्काल बनाउन नसके तापनि अब पछि निकट भविष्यमा अनि पछि होइन।
जस आफैले एउटा चाहिँ जस्तो एउटा इक्जाम्पल ब्रुसली
हजुर, त्यही तरिकाले पनि आफैले पनि पछि मुभी बनाउँछु भन्ने एउटा दह्रो सोच चाहिँ छ अहिले चाहिँ, र गर्नेछु, त्यो छ मेरो प्लानिङ चाहिँ।
हजुर, जस अब भविष्यमा चाहिँ अरूले अफर नदिए पनि।
सायद सकिन्छ होला भन्ने मलाई लाग्छ क्या, किनकि त अरूले पनि त अब जस्तो कि अब सोध्छु म क्या, अरूले पनि त अब यत्तिकै त मुभी बनाउनु भएन होला होइन, सो एउटा सोच आयो होला अनि त्यसपछि गर्नुभयो होला जस्तो लाग्छ।
हजुर हजुर हजुर
तर म अरूको उदाहरण दिन्न, तर पनि त्यो तरिकाले गर्नुभएको थियो कि भन्ने चाहिँ मलाई एउटा फिलिङ्स हुन्छ होइन, आफैमा जागृत भएर आउँछ।
हजुर।
त्यस कारणले पनि म आफै पनि पछि बनाउने सोचमा छु, सायद बनाउँछु होला।
भनेपछि तपाईँको मटिमाला फिल्म एकचोटि अब तपाईँले अभिनय गरिसक्नु भएको छ होइन, त्यसको बारेमा थोरै बताइदिनुहोस् न। हामीले के युट्युबमा हेर्न सकिन्छ या सकिँदैन, यसको बारेमा थोरै बताइदिनुहोस् न।
अब अहिले त आएको छैन त्यो मुभी, अब थाहा छैन कहिले लगाउनुहुन्छ त्यो। त्यसमा चाहिँ म कास्ट चाहिँ भएको छु, मेरो पहिलो अनि राम्रो मुभी र मैले अहिलेसम्म गरेको मुभी नै त्यो मात्रै होइन, अरू पनि छ छन त, तर थोरै थोरै सिन अनि त्यो साइडहरूमा गरेको, साइड भिलेनहरूमा गरेको थिएँ मैले।
हजुर
र त्यसमा चाहिँ अलिकति राम्रै रोल छ, राम्रो रोल राम्रो कास्ट गराउनु भएको छ डिरेक्टर साहबहरूले।
हजुर
र त्यसमा चाहिँ बुद्धि तामाङ दाई हुनुहुन्छ अनि मेन उहाँ हुनुहुन्छ मेन एक्टरमा, र अनि म चाहिँ साथी, उहाँको साथी भएर खेलेको छु, हेल्प गर्ने साथी हुन्छ नि, जस्तो के भन्छ त्यस्तोलाई ठ्याक्कै हिरोको साथी भनौँ न।
हजुर।
बुद्धि दाई त अब
हिरो जस एउटा पार्टनरै भनौँ न। जस्तो मटिमाला मुभी भनेपछि अहिलेसम्म सार्वजनिक भएको छैन, ट्रेलर यानि कि कास्टिङ मात्रै सार्वजनिक भइरहेछ कि अथवा पहिला जुन अब केही वर्ष अगाडि खासै यो युट्युब यति धेरै चर्चामा थिएन, तर होइन छोटो समयमा एकदमै धेरै चर्चामा आयो युट्युब भनेपछि चाहिँ अब जसले पनि अहिले चाहिँ युज गर्ने होइन, एउटा चाहिँ अब इन्कम पनि राम्रो हुने र माध्यम पनि राम्रो बनेको छ। यो चाहिँ जस्तो मैले सोध्न चाहेको चाहिँ जस्तो पहिला त सिडीहरू बेच्ने गर्थ्यो, त्यो तरिकाले चाहिँ सार्वजनिक भएको हो कि हलमा रिलिज भएको हो कि या त त्यो रिलिज हुन नै बाँकी छ?
हजुर होइन, हलमा त रिलिज भएको थियो, 35 दिन चलेको मुभी होइन हलमा चाहिँ।
हजुर
अनि त्यसपछि त्यो मुभी 35 दिन चाहिँ पुरै चल्यो र पछिबाट चाहिँ युट्युबमा आउने आउने भन्ने कुरा चाहिँ थियो, तर अहिलेसम्म आएको छैन। मैले तिन वर्ष अघि मैले गरेको मुभी हो, 3 वर्ष भइसक्यो, तर पनि अहिलेसम्म पनि आएको छैन।
हजुर।
अलिकति दुखित पनि छु त्यसमा। यदि मुभी आइदिएको भएदेखि मलाई हल्का अझै मलाई चिन्नुहुन्थ्यो कि, अलिक प्रिय हुन्थ्यो कि म भन्ने पनि मलाई एउटा लोभ पनि हो।
भनेपछि
अनि अभियसली त्यो त मान्छेमा भइ नै हाल्छ होइन, आफूले गरेको काम सबै सामु देखाउँ भन्ने त लागि नै हाल्छ, र आफूलाई जे होस् राम्रो नजरले हेरिदिए हुन्थ्यो अनि राम्रो काम गर्नेछु भन्ने तरिकाले पनि सोच्न सकिन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर
र मुभी जल्दी जल्दी छिटो छिटो आइदियो हुन्थ्यो जस्तो लाग्छ।
ठिकै छ। जस्तो अब अहिले युट्युब तपाईँको व्यक्तिगत होइन च्यानल पनि छँदैछ र निकै नै मेहनत गरेर भिडियोहरू पनि बनाउनुहुन्छ, तर त्यसमध्येमा हरेक क्याटेगोरीको पर्छ, कहिले इन्टरभ्यू पर्छ, कहिले जस्ट फर फन टाइपको, कहिले भ्लग टाइपको होइन। सो भविष्यमा युट्युबर नै बनेर चाहिँ भविष्य यानि कि अब हुन्छ नि जीवन आय आर्जन गर्ने प्लानिङमा हुनुहुन्छ कि या केही क्षणिकको लागि मात्रै युज गरिराख्नु भएको छ त युट्युबलाई?
मेरो बचपनबाट नै मेरो त्यही सोच आयो कि म एक्टर बन्छु होइन, हिरो बन्छु भन्ने सोच आउँथ्यो।
हजुर
त्यो कारणले पनि अझै मेरो त्यो सोच चाहिँ मेरो अझै पनि बदलिएको छैन। र सायद मेरो शरीर अनि मेरो हरेक अब मिल्दै गइरहेको छ, राम्रै भइरहेको छ अहिलेसम्म त। त्यस कारणले पनि मुभीमै म चाहिँ आफ्नो फेस देखाएर चाहिँ केही गरौँ भन्ने सोच आउँछ क्या।
हजुर
मलाई मेरो फेसैलाई चिनोस्, मेरो आर्टलाई देखोस्, मान्छेहरूले देखे हुन्थ्यो चिनोस् भन्ने लाग्छ क्या।
हजुर
अनि त्यस कारणले पनि मैले चाहिँ मुभी जसरी भन्छ भिडियो चाहिँ मैले बनाइरहेको छु। त्यति साह्रो प्रोफेसनल तरिकाले बनाएको छैन मैले अहिलेसम्म, तर बनाउने सोचमा चाहिँ कसरी बनाउँदा हुन्छ मलाई पनि त्यस्तो बनाउनु मन लाग्दैन, दिक्कै लागेर आउँछ अहिले पनि कहिलेकाहीँ चाहिँ।
हजुर
तर पनि जस्ट फर फन केही क्षणको लागि त्यो क्षणिक कुराहरू हो, तर पनि म चाहिँ राम्रो गर्न चाहन्छु।
हजुर
र मेरो चाहिँ चाँडै पनि आउँदैछ सर्ट, त्यो सर्ट फाइटहरू चाहिँ स्पेसल फाइट हुँदो रहेछ।
हजुर।
सो हामीले चाहिँ एकजना साथीसँग हिरा म्यामसँग चाहिँ हामी गर्दैछौँ। सो जसरी भए पनि देखाउनु छ होइन, युट्युबबाटै नि पछि राम्रो हुन्छ भनेदेखि त हामी किन नगर्ने भन्ने लाग्छ क्या।
हजुर हजुर। सो भनेपछि तपाईँको जुन युट्युबबाट आउने अर्निङ होइन, इन्कमको बारेमा बताउन मिल्छ?
इन्कम त्यही महिनामा अब जस खानु पुग्छ भनौँ न, खानु बस्नु पुग्छ भनौँ न।
जस तपाईँले जस्तो जति आफूले सङ्घर्ष गरेर जति मेहनत गर्नुहुन्छ, एक त अफिसको कामले पनि निकै नै प्रेसर हुन्छ होइन, निकै नै अब दबाब पनि हुन्छ, त्यो बावजुद पनि तपाईँले आफ्नो लागि आफ्नो कन्टेन्ट पनि त्यत्तिकै मेहनत गरेर तपाईँले चाहिँ होइन युट्युबमा हाल्नुहुन्छ, दर्शकहरूमाझ पुऱ्याइदिनुहुन्छ होइन, त्यो अनुसारले जस मनमा सन्तुष्ट छ कि छैन त्यो इन्कमले भन्ने विषय हो मेरो चाहिँ।
म सन्तुष्ट नै छु। म प्राय आजकल मैले धेरै इच्छाहरू चाहिँ मैले मारेको छु, त्यस कारणले म खुसी छु।
हजुर
कति कुराहरू चाहिँ जिन्दगीमा धेरै हामीले सोचेको हुन्छौँ कि हाम्रो यो भइदियो भने मोबाइल चाहिँ हामीलाई यो चाहियो, अथवा हामीसँग टिभी भइदियोस्, अथवा घरमा वाइफाई भइदियोस्, अथवा मैले आमाको लागि यति दिनु पाएँ, यस्तो गर्न पाए हुन्थ्यो, मेरो बाउको लागि यस्तो गर्न पाए हुन्थ्यो। अब मैले धेरै अब खुसीहरू चाहिँ मैले मारेको छु र पनि म अब खुसी नै छु, अब ह्याप्पी छु।
हजुर
जिन्दगीमा ह्याप्पी हुनु सिक्नुपर्छ, कसरी हुन्छ, के गरे हुन्छ, जो हामी शान्त चाहिन्छ, शान्ति चाहिन्छ होइन जिन्दगीमा।
हजुर।
सफलता हुनु छ भनेदेखि चाहिँ अफकोर्स शान्त चाहिन्छ र अहिलेसम्म म खुसी नै छु, सन्तुष्ट छु।
ओके, भनेपछि अब तपाईँको कला त अब सबैले नै देखिरहेको हो, अब म त झनै सँगै हुन्छु अब हरेक पल्ट होइन, जस भिडियोमा प्राय गरेर तपाईँको क्याटेगोरी भनेकै स्टन्टकै हो होइन, तपाईँको कला छँदैछ, हामीले सम्मान गर्नुपर्छ होइन, कला भनेकै देशको गहना हो होइन, त्यो अनुसारले तपाईँको कला अनुसारमा तपाईँले चाहिँ पाउनुपर्ने अवसरहरू पाए जस्तो लाग्छ कि या त अलिकति ओझेलमै परे जस्तो लाग्छ? तपाईँको कला अनुसारले त होइन अवसर त पाउनुपर्ने हो, किनभने नेपालमा स्टन्ट पर्सन भनेको थोरै मात्रामा छ होइन, त्यो अनुसारले हामीले सम्मान स्वरूप चाहिँ केही चाहिँ अवसरहरू दिँदाखेरि चाहिँ अलिक बेटर हुन्थ्यो कि भन्ने मेरो धारणा हो। तपाईँ अलिकति के पछाडि पर्नुभएको या तपाईँले नचाहेर चाहिँ पर्दामा यानि कि तपाईँको आफ्नो पर्सनल तरिकाले त आइराख्नु भएको छ होइन, जस अरूले चाहिँ त्यस्तो अवसरहरू नदिएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हो, खास भन्नुपर्दाखेरि त्यही हुन्छ। अब मन, अब मलाई मन छ, मलाई धेरै नै मन छ मुभीमा काम गर्ने, अघि पनि मैले भनिसकेको छु, तर मैले नपाएकै नै हो।
हजुर
अब ठिक छ, केही छैन, यस्तो हुन्छ। अब कति धेरै ट्यालेन्टेड छ नि अब संसारमा, दुनियाँमा छ, संसारभरि नै छ, हुनुहुन्छ होइन, मैले देखि पनि रहेको छु।
हजुर
तर उहाँहरूको एउटा मात्रै क्लिप भाइरल भइदिन्छ, तर उहाँहरूले पनि पाउनु भएको छैन होइन। सो हामी एउटा कति कुराहरू चाहिँ नपाउँदा पनि हामी खुसी हुन सिक्नुपर्छ। अब मैले मुभी पाइनँ भनेर अब त्यसमा चाहिँ अब मेरो जिन्दगी खराब भयो, मैले चाहेको कुराहरू पाइनँ भन्ने हुँदैन।
हजुर
सो हामी खुसी हुनुपर्छ। कसरी हुन्छ आफूले पनि गर्नु पऱ्यो नि त, मनदेखि चाहनुपर्छ, पुरा हुन्छ, अफकोर्स पुरा हुन्छ।
हजुर
सो हामीले चाहिँ मनदेखि चाह्यो भनेदेखि त्यो हाम्रो चाहिँ ब्रह्माण्डले नै हामीतिर त्यो कुरालाई चाहिँ दिनको लागि उसले पनि हेल्प गर्छ अरे भन्छ। यो संसार, यो ब्रह्माण्ड छ नि है, संसार छ नि, पृथ्वी आकाश, सबै कुराले चाहिँ हामीलाई चाहिँ बिस्तारै सपोर्ट गर्छ।
हजुर हजुर
तर चाहनु पऱ्यो, मनैदेखि चाहनु पऱ्यो होइन पुरा।
हजुर।
अनि त्यही अनुसार मेहनत पनि गर्नु पऱ्यो, अनि भाग्यलाई पनि विश्वास गर्ने हो, कर्मलाई पनि विश्वास गर्ने हो। दुवै कुराहरू चाहिँ मिश्रण भयो भने चाहिँ त्यो तागतवर भएर निस्किन्छ लाग्छ मलाई।
ओके, भने सो आजभोलि चाहिँ एकदमै अब भाइरल भने पछाडि चाहिँ होइन मान्छे त्यत्तिकै दौडिरहेको हुन्छ, भाइरल भनेको क्षणिक नै हो होइन। जस्तो अब तपाईँ कुनै कुनै समय एकचोटि भाइरल पनि हुनुभएको थियो होइन, त्यो त छँदैछ, त्यो प्रसङ्ग छँदैछ, तर पनि तपाईँलाई चाहिँ जस अहिले भाइरल नभने तापनि तपाईँलाई चाहिँ के लङ लास्टिङकै होइन एउटा चाहिँ कलाकार हो भन्न सकिन्छ?
मलाई भाइरल हुनको लागि त्यति धेरै हतार छैन, किनकि कहिलेकाहीँ भइदिन्छ त्यस्तो कुराहरू।
हजुर
तर पनि भाइरल मलाई मन खास पर्दैन, मलाई चाहिँ टिकिरहने होइन हुन मन लाग्छ। तर अहिले चाहिँ यस्तै कुराहरू छ कि जस्तो राम्रो कुरालाई चाहिँ खास नोटिस नगरिदिने कारणले गर्दा चाहिँ त्यो कुरामा फेरि हामी चाहिँ फेरि लाग्नुपर्ने पनि हुन्छ।
हजुर
तर मलाई मन चाहिँ पर्दैन अभियसली। अब विशेष भन्नुपर्दाखेरि खासै मलाई भाइरल भनेको चाहिँ मन पर्दैन, तर पनि कहिलेकाहीँ अब हुन्छ, आफै हुँदो रहेछ।
हजुर
सो एक्कासी भइदिन्छ क्या त्यो। अब एकचोटि भएको थियो, एकचोटि चाहिँ मैले गीत गाएर भएको थियो। सो त्यसबाट पनि फेरि मलाई भाइरल चाहिँ फेरि यस्तो कुरा हो कि राम्रो काम गरेपछि फेरि मान्छेहरूले चाहिँ हेरिदिँदो रहेछ क्या।
हो
कस्तो भनेदेखि मैले पहिला गरेको राम्रो काम एकदम मेहनतको साथ गरेको मैले कामहरू त्यो टाइममा हेर्नु भएन, तर जब म भाइरल भएँ त्यसपछि मेरो कन्टेन्टहरूलाई खोज्नु भएछ र त्यहाँ नोट उहाँहरूलाई चाहिँ एउटा सजेसन गएछ र हेर्नुभयो।
हजुर हजुर
र पहिलाको आजभन्दा एक वर्ष अगाडिको भन्दा अहिले चाहिँ मेरो 5-6 गुणा चाहिँ अगाडि गएको छ। सर्च गरेर हेर्नेहरू पनि अनि मेरो त्यो भिडियोहरूलाई मन पराउनु हुने पहिलाभन्दा राम्रो छ, 100मा 5-6% छ हुनुहुन्छ।
हजुर। हो, भनेपछि तपाईँको कलालाई सम्मान गर्दै तपाईँको फ्यान फलोवर्स त्यत्तिकै छ, मैले देखिरहेको हुन्छु, जस कमेन्ट बक्स पनि हेरिरहेको हुन्छु। तर त्यसमध्येमा पनि कोही कोही व्यक्तिले नराम्रो कमेन्टहरू पनि गरेको देख्छु, त्यसलाई चाहिँ कुन तरिकाले लिनुहुन्छ?
नराम्रो कमेन्ट म त राम्रो लाग्छ, नराम्रो कमेन्ट गर्नु भयो भनेदेखि मलाई त्यसमा अलिकति जोगिनु पर्दो रहेछ, यो कुराहरू चाहिँ गर्नु हुँदैन रहेछ, यो चाहिँ नराम्रो हुँदो रहेछ भन्ने त्यो अब त्यो हामीले सिकिन्छ।
हजुर हजुर
त्यो चाहिँ हाम्रै शुभचिन्तकहरू, मलाई मन पराउने, मलाई माया गर्नेहरूले चाहिँ त्यो लेख्नुभएको हो क्या, यस्तो नगर, अलिकति चाहिँ मन परेन है भन्नुभएको हो नि त। अनि त्यसलाई चाहिँ हामीले कसरी राम्रो बनाउने त भनेर सोचेर चाहिँ हामीले राम्रो बनाउनुपर्छ।
हजुर
मलाई त्यो अरूले मुखै छाडेर गाली गरे तापनि, राम्रो भने तापनि, साह्रै राम्रो छ भन्यो भने म अब खुसी पनि मक्खै पनि पर्दिनँ, अनि खतम छ भन्यो भने मलाई thank you होइन, त्यो भनेको उहाँहरूको माया हो क्या। यस्तो नगर्दै हुन्थ्यो भन्ने हुन्छ नि त।
हजुर
कसैले पनि कसैलाई रोक्न सक्दैन जिन्दगीमा, सफलताबाट कसैले कसैलाई छेक्न सक्दैन, कसैले कसैलाई रोक्न सक्दैन।
हजुर
त्यो चाहिँ आफूमा डिपेन्ड हुने हो, आफ्नो सोचमा, आफ्नो थिङ्कमा, आफ्नो मनमा चाहिँ लागेको कुरा चाहिँ राम्रोसँगले गर्नुपर्छ। म राम्रो गर्छु, सधैँभरि म राम्रो गर्छु, राम्रो कसरी गर्छु भनेर सोचेर अगाडि बढ्नुपर्छ। सो कसैको त्यो कसैले राम्रो भनेर एकदमै फुर्किएर आकाशै छोला जस्तो गर्नु पर्दैन र कसैले नराम्रो भन्यो भन्दैमा हामी त्यहीँ दबिएर बस्नुपर्छ भन्ने चाहिँ हुँदैन।
हजुर
आफूले सधैँ आफूले आफूलाई चाहिँ राम्रो छु, म स्मार्ट छु, म राम्रो गर्न सक्छु भनेर सोच्नुपर्छ।
हजुर
सबैमा त्यो सोच भयो भनेदेखि कहीँ पनि कहिले पनि मान्छेहरू गरिब पनि हुँदैन, अनि कहिले त्यस्तो नराम्रो घटनाहरू पनि घट्दैन संसारभरि नै होइन। हाम्रो थिङ्क चाहिँ एकदम स्वच्छ राख्नुपर्छ, स्वच्छ सफा राख्नुपर्छ, अनि त्यही अनुसार स्ट्रङ पनि सोच्नुपर्छ।
हो हो हजुर
अनि हरेक कुराहरू अलिक ज्ञानको पनि हामीलाई अब जरुरत हुन्छ अफकोर्स। अनि कहिलेकाहीँ नयाँ नयाँ पुस्तकहरू पढ्ने त्यो गर्नुपर्छ।
हजुर।
जिन्दगी खुसी छ।
तपाईँको जुन अब तपाईँले मेहनत गरेर बनाएको भिडियो जसमा चाहिँ फन्नी पनि हुन्छ, त्यसमा चाहिँ हल्का अब रमाइलो पार्टहरू धेरै हुन्छ र मैले कमेन्ट बक्समा पनि हेर्ने गरेको छु होइन, टिकटकदेखि लिएर युट्युबको कमेन्ट बक्ससम्म मैले हेरेको थिएँ र मान्छेहरूले यस्तो कमेन्ट पनि गरेको हुन्छ त्यो रमाइलो भिडियो हुँदी जे भए पनि राम्रो नराम्रो जे भए पनि एउटा काम नभएको खण्डमा होइन, टाइम पास गर्नको लागि चाहिँ एकदम चिरणको च्यानलमा चाहिँ आएर चाहिँ हेरेर एकदमै इन्जोय अनि एकदमै रमाइलो हुन्छ भन्ने छ। त्यो तपाईँलाई मन परेर गरेको कि अरूलाई हँसाउनको लागि गरेको?
मलाई मन पनि पर्छ फेरि त्यस्तो कुराहरू चाहिँ, किनकि म कहिलेकाहीँ आफ्नो भिडियोहरू हेरेर पनि खुसी हुन्छु।
हजुर
मैले अघि चाहिँ भने भाइरलमा म त्यति भरोसा राख्दिनँ, आशा गर्दिनँ, तर पनि त्यस्तो कुराहरू चाहिँ रमाइलो हुन्छ कि एकछिन भए पनि मान्छे हाँस्छ नि त होइन, हाँस्नुहुन्छ।
हजुर
कहिलेकाहीँ मान्छे स्ट्रेस भएको बेलामा चाहिँ, दुखित भएको बेलामा चाहिँ त्यो एउटा क्लिप भेट्नु भएर यदि हाँस्नुभयो भने त्यो मेरो लागि खुसी हुन्छ क्या।
हजुर
र उहाँहरूले मलाई चिन्नु पनि हुन्छ, उहाँहरूले मलाई जे होस् याद पनि गर्नुहुन्छ कि ओहो यो मान्छेको चाहिँ भिडियो फन्नी हुन्छ, सो आज कस्तो अपलोड ल्यायो त भनेर म चाहिँ त्यो सोच्नुहुन्छ होला।
हजुर
अनि त्यही कारणले म चाहिँ मनै परेर म कहिलेकाहीँ आफ्नो भिडियो आफै हेरेर पनि स्ट्रेस भएको बेलामा म हेरेर खुसी पनि हुने गर्छु।
हजुर
त्यो चाहिँ मलाई मनपर्ने पाटो पनि हो। म पहिला खासमा चाहिँ मेरो रियालिटी चाहिँ फेरि त्यही हो, जस्तो म भिडियो बनाउँछु तपाईँले देखिरहनु भएको छ नि, त्यही तरिकाको मान्छे हो।
हजुर
फेरि म चाहिँ अफ स्क्रिन पनि म त्यसरी हँसाइराख्ने मान्छे हो।
हजुर
अनि मैले सोचेँ आफ्नो रियालिटी यस्तोमा गर्दा पनि त राम्रो हुन्छ होला भन्ने सोचेँ कि मैले। अनि मैले एकचोटि सोचेँ कि वा यस्तो बनाउनु पर्यो भने मैले अनि अलिअलि ट्राई गरेँ, अनि मान्छेहरूले अलिअलि हेर्नु थाल्नुभयो कि ओहो यार त्यो मान्छेले मन पर्दछ नि त, अब त्यो भ्युज अनुसार अनि हेरेको अनुसार मान्छेले हामीलाई जस नोटिस पनि गर्नुहुन्छ।
हजुर हजुर।
अनि त्यसबाट हामीले चाहिँ कसरी काम गर्ने, कसरी नयाँ गर्ने, के दिने त भन्ने कुराहरू पनि अब अफकोर्स हुन्छ।
भनेपछि हँसाउनको लागि अनि आफू पनि जस ह्याप्पी हुनको लागि होइन, खुसी हुनको लागि अरूलाई पनि हँसाउनको लागि त्यो भिडियोहरू बनाउनुहुन्छ। जस्तो कहिलेकाहीँ चाहिँ एकान्तमा कहिलेकाहीँ दुखी भएर आँसु झरेको, धेरै नै भावुक भएको क्षणहरू छ कि छैन?
त्यो छ, धेरै नै छ, धेरै नै छ। अब भन्दाखेरि अब तपाईँले चाहिँ अब हुन्छ, जसकोमा पनि हुन्छ, त्यो तपाईँमा पनि थियो र ममा पनि छ, त्यो कसैले भन्नु पर्दैन। किनकि मान्छेहरू खुसी हुने दुःखी हुने त्यो एउटा अफकोर्स अब टाइम अब त्यो फिलिङ्सहरू त्यस्तो भइदिन्छ, आफूले भनेको कुराहरू पुरा नहुँदाखेरि त्यो हुन्छ अफकोर्स, त्यो तपाईँमा पनि थियो र संसारको दुनियाँको हरेक मान्छेहरूमा पनि त्यो हुन्छ होइन।
हजुर हजुर।
किनकि कसै पनि खुसी छैन अनि कसै पनि अब खुसी छ भनेर कसैले भन्छ भनेदेखि उसले नाटक गरिरहेको, तर त्यो मान्छे त्यो नाटक गर्ने मान्छेलाई पनि खुसी आउँछ फेरि, किनकि उसले खुसीको नाटक गरेपछि उसलाई खुसी अफकोर्स आउँछ। हामी खुसी हुन सिक्नुपर्छ। सो रुएको छु म पनि।
अहिले त प्रसङ्ग थियो दुखी भएर धेरै भावुक भएर रोएको क्षण होइन, आँसु झरेको क्षण भनौँ न। सो एकदमै धेरै खुसी भएको क्षणहरू कतिको छ त?
फेरि खुसी पनि त्यस्तै हो, त्यसकै त्यो मैले जब भने त्यो खुसी पनि त्यसरी नै आउँछ।
हजुर
कहिलेका अब खुसीहरू त अब धेरै नै छ, अब सायद जिन्दगीमा दुःखभन्दा पनि धेरै खुसी भएर त म होला सायद यहाँसम्म आएँ।
हजुर। अहिलेसम्म अब तपाईँको जुन कलाहरू छ त्यो कला तपाईँलाई कसैले सिकाएर जान्नुभएको हो कि कसैको भिडियो हेरेर चाहिँ तपाईँले आफैले सिक्नुभएको? अब यति धेरै कला छ जसमा अब हामीलाई त थाहा हुँदैन कुन होइन किकलाई के भन्ने, अब स्टोनहरू हल्का थाहा छ होइन, त्यो धेरै नै कला छ तपाईँमा होइन, त्यो कसैले सिकाएर तपाईँले सिकेर चाहिँ यतिको कला बनाउनु भएको हो कि आफै सिकेर चाहिँ यतिसम्मको कला बनाउनु भएको?
यो त मिश्रण छ। अब कसरी भनेदेखि म चाहिँ मैले नेपाली मुभीहरूमा पनि मैले हेर्ने गर्थेँ।
हजुर।
सुरुमा त निखिल उप्रेती अनि विराज भट्टहरू हुनुहुन्थ्यो, श्रीकृष्ण श्रेष्ठको पनि आउँथ्यो कहिलेकाहीँ फाइटहरू, अनि उहाँहरूको मैले फिल्म हेर्थेँ र म भरपुर इन्जोय गर्थेँ। म चाहिँ उहाँहरूको सुरुमा चाहिँ फिल्म चाहिँ हेर्दा मात्रै पनि त्यो म फिल्म हेर्नुको लागि म जान्थिनँ, फिल्म हेर्नु गइन्थ्यो त्यो कथा हेर्नुको लागि होइन, म चाहिँ त्यो लास्टमा फाइट कहिले आउँछ भन्ने मात्रै त्यसो जान्थेँ क्या। त्यो फाइटमा मलाई एकदम इन्ट्रेस्ट भएको, अहिले पनि त्यही छ फेरि, म अहिले पनि फाइट फाइट पठाएर हेर्छु। अनि पछिबाट चाहिँ मैले विदेशको थाइल्यान्डको हुनुहुँदो रहेछ टोनी जा, र उहाँको मुभी मैले एउटा हेरेँ ओम ब्याक भन्ने, त्यो फिल्म हेरेपछि चाहिँ म अनि त्यहाँबाट चाहिँ म स्टन्ट गर्छु म पनि है भन्ने मलाई सोच आएको थियो। अनि त्यो मैले हेरेँ, त्यहाँ एकदम भरपुर इन्जोय छ ओम ब्याक फिल्म। टोनी जाको म एकदम ठुलो फ्यान पनि हो र अहिले पनि छु, र सायद म पछिसम्म पनि हुन्छ होला, सायद बाँचिन्जेलसम्म हुन्छ होला, किनकि मलाई यस्तो छाप बसिसक्यो कि मेरो दिमागमै टोनी जा लेजेन्ड क्या। सो पछि पछि अनि थाहा हुन थाल्यो कि म अलिकति सोसल मिडियाहरूमा पनि बिस्तारै बिस्तारै म जब काठमाडौँ आएँ, काठमाडौँ चाहिँ म 18 वर्ष हुँदा आएको थिएँ। जब म त्यसपछि 18 वर्षमा आएँ, त्यसपछि सोसल मिडिया सोसल कुराहरू जस्तो वाइफाई भेटियो, अनि त्यसपछि यो नेट भन्ने कुरा हुँदो रहेछ, फेसबुक भन्ने कुराहरू, अनि यो युट्युबहरू भन्ने कुरा हुँदो रहेछ भन्ने त्यसपछि थाहा पाएँ मैले। यसबाट पनि हुन्छ है, यस्तो यस्तो हुन्छ है, यहाँ हेर्न पाइन्छ सबै कुराहरू, वर्ल्ड वाइड देख्न सकिन्छ हामीले युट्युबमा भएको कुराहरू इन्टरनेटको माध्यमबाट भन्ने। त्यसपछि मैले सर्च गरेर हेर्न थालेँ। अनि पछि पछि टोनी जा, पछि जेकी च्यान, ब्रुसली, अनि जेटलीहरू, अनि डोनियनहरू, अनि मैले अल अनि आउट कन्ट्रीको मुभीहरू मैले हेर्दै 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 गएँ, सर्च सर्च हेर्दै हेर्दै गएँ। सो कथाहरू एकदम स्ट्रङ नहुने, तर त्यसमा चाहिँ एउटै कुरालाई मात्रै ऊ हलिउडमा चाहिँ एउटै कुरालाई मात्रै प्राथमिकता हुँदो रहेछ कि उसले हँसाउनु छ भनेदेखि त्यो हाँस्ने पार्टहरूको मात्रै एउटा मुभी बनाएको हुन्छ, र लभ सिक्वेन्सको लभ सिनहरू बनाउँछ भनेदेखि लभको मात्रै, अरू केही हुँदैन।
हजुर।
अनि त्यो चाहिँ फाइटको सिन फाइटको लागि मात्रै जोडेको हुन्छ, कथा एउटा सानो कुरामा अड्किएको हुन्छ तर त्यसैमा चाहिँ जोडेको हुन्छ। तर नेपाली मुभीहरूमा चाहिँ मिक्स हुन्छ होइन, कस्तो अब अलिकति लभ, अब अलिकति फाइट, अलिकति अब फन्नी, अब कमेडी त्यो टाइपको हुन्छ होइन। र हलिउडको चाहिँ हलिउड मेकिङहरूले चाहिँ मेकरहरूले चाहिँ नेपाली मुभीहरू किन वर्ल्ड वाइड छैन, मन पराउँदैन भन्दाखेरि चाहिँ जस्तो उनीहरूलाई चाहिँ त्यो मिसिएको मसला भएको चाहिँ उसलाई मन पर्दैन रहेछ होइन।
ए अँ
त्यस कारणले चाहिँ वर्ल्ड वाइड यो नेपाली मुभीहरू छैन भन्ने पनि त्यो कसै कसैले भन्नुहुन्छ र मलाई चाहिँ त्यस्तो लाग्यो कि। र उहाँहरूले चाहिँ प्रत्येक मान्छेहरूले चाहिँ अब हलिउड मुभी तपाईँले हेर्नुहोस्, अहिले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ, त्यहाँ अब कहिले पनि त्यस्तो हुँदैन, मिक्स गरेको हुँदैन क्या, त्यस्तो छ।
हजुर हजुर। सो ओके, अब चाहिँ हामी लगभग यो इन्टरभ्यूको अन्त्य अन्त्यतिर छौँ। यहाँलाई मैले सोध्न बिर्सिएको र यहाँले भन्न छुटाउनु भएको केही छ भने भन्न सक्नुहुन्छ?
त्यो अब छैन, हामी सँगै बस्ने भएको कारणले गर्दा पनि अलिकति त्यस्तो कुराहरू चाहिँ हामी अब चिरपरिचितै छौँ हामी एकअर्कामा।
हजुर।
र मलाई भन्नुपर्ने म प्रायः सबै कुराहरू मैले आफै आफ्नो भिडियो कन्टेन्टहरूमा भनिदिइरहेको हुन्छ होइन, आफ्नो बारेमा कति कुराहरू थाहा पनि छ।
ओके, सो आज हुनुहुन्थ्यो हामीसँग नेपाली टोनिजा चिरण राई हुनुहुन्थ्यो र उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र thank you so much थोरै समय दिनुभएकोमा।
Thank you so much दाइ, तपाईँलाई पनि एकदमै धेरै धन्यवाद यो रिपोर्टिङको लागि। एकदमै धेरै खुसी लाग्यो तपाईँसँग लामो समयपछि यसरी अफिसियल तरिकाले कुरा गर्न पाएँ। Thank you so much, it's my pleasure दाइ, thank you.
हजुर, thank you.
तपाईँलाई पनि thank you. नमस्कार, म तपाईँहरूको हरपलको साथी, हरपलको मित्र चिरण राई। Thank you, नमस्कार सबैजना अडियन्सलाई। सो फाइनली हाम्रो भिडियो चाहिँ सकिसकेको छ र तपाईँहरूलाई कस्तो लाग्यो? सो मेरो मनमा लागेको कुराहरू मैले भनेँ र दाइले पनि सोध्नुभयो मलाई राम्रोसँगले। सो मलाई गजब लाग्यो। आजको इन्टरभ्यू चाहिँ यति खत्तम भयो। यो चाहिँ खुसी लाग्यो मलाई, दाइले धेरै समयपछि यसरी इन्टरभ्यू लिनुभयो मलाई। म चाहिँ खासमा अलिकति फनी तरिकाको म भिडियोहरू बनाउने गर्थेँ, तर आज स्पेसल भन्दा पनि एकदम स्पेसल भिडियो चाहिँ आज बनेको थियो। तपाईँहरूले छुट्याएर पछाडि आएर हेर्नुभएको छ भनेदेखि त्यो पार्टहरू हेरिदिनु होला। एकदमै राम्रो मिहिनेत गरेर बनाउनु भएको छ भिडियो दाइले। अभियान टिभीमा तपाईँहरूले गएर हेर्नु होला र अभियान टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् प्लिज, हेर्नु होला, चेक it out. यो भिडियोलाई धेरैभन्दा धेरै माया साथ दिनु होला। लभ you all र धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। सो हामी नेपालीहरूले सेयर नगरे कसले गर्ने होइन? पहिला म हिन्दी भाषामा बोल्थेँ, तर अहिले नेपालीमा बोलेको छु। मलाई हिन्दी इन्डियनहरूबाट अलिअलि केही भ्युज हुन्छ, तर मलाई माया साथ चाहिँ नेपालीले गर्नुभएको छ। सो तर म सबै देशलाई माया गर्छु, सबै कन्ट्रीलाई माया गर्छु, सबै एभ्री मान्छेहरूलाई। एकजना मान्छे मेरो लागि एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। सो इन्डियाबाट हुनुहुन्छ कि म नेपालबाट हुनुहुन्छ कि विदेशबाट हुनुहुन्छ, थाइल्यान्डबाट हुनुहुन्छ, त्यो मलाई कुनै कुराको मलाई मतलब लाग्दैन। तर मलाई पर्सनल सबै मान्छे मनपर्छ, सबैजनालाई माया गर्छु म। I hope तपाईँहरूले मलाई माया गरिदिनु भएको छ, यस्तै माया साथ सधैँ दिइराख्नु होला। Thank you so much. फेरि love you audience, thank you everyone, नमस्कार।